परमेश्वरले साँच्चै नै आज हामीलाई कति धेरै प्रेम र माया गर्नुहुन्छ है। त्यसकारण हामी कोरस गाउँदै थियौँ, म रोकिँदिनँ गर्न तपाईँलाई आराधना। हाम्रो आराधनाहरू रोकियो भने हामी कस्तो हुन्छ होला है, कल्पना गर्नु सक्दैन हामीले है। र लुकाको सुसमाचारमा प्रभुले सुरुदेखि अन्तसम्म हामीले हेऱ्यो भनेदेखि त्यहाँनिर एउटा बितेको समयमा त्यो मुभी पनि बनेको छ है, त्यो लुकाको सुसमाचारबाट जिजस मुभी भनेर है। त्यहाँनिर हामीले हेर्दाखेरि थाहा पाउँछौँ येशू ख्रीष्टले जब उहाँको पक्रा पर्नुभन्दा केही समय अगाडि गधाको बछेडामा चढेर यरूशलेमतिर आउँदै गर्दाखेरि अलिक टाढैबाट परबाट है यरूशलेमलाई देखेर येशूको हृदय करुणाले भरिनु भयो भने चाहिँ आत्मामा भरिएर यरूशलेमलाई हेरेर अगमबानी भन्दै हुनुहुन्थ्यो है, हेर यरूशलेम, तैँले आफ्नो उद्धारको दिनलाई थाहा पाएको भएदेखि तेरो अब आउने दिनको अवस्था यस्तो हुने थिएन, तँ ध्वंस हुनेछस् भनेर भन्दै हुनुहुन्थ्यो है। प्रभुले कति डरलाग्दो शब्द है, त्यहाँनिर यरूशलेमको बारेमा अगमबानी गर्दै थियो। अनि त्यो दिन चाहिँ अब आउनेवाला दिनको हुने घटनामा आधारित हो है, हुनेवाला छ त्यो दिनहरू। अनि साँच्चै तँमाथि चाहिँ यस्तो विपत्ति आइपर्छ कि ढुङ्गामाथि एउटा ढुङ्गा पनि छोडिने छैन भनेर चाहिँ अगमबानी भएको छ है। त्यहाँनिर लुकाको सुसमाचारले एकदेखि अन्तिमसम्म पढ्यो भने हामी थाहा पाउँछौँ त्यो दिनहरू आउनेवाला छ, अहिले घटेको छैन है। र अब घटिसकेको दिनको कुराहरू गर्न हुँदाखेरि फेरि यरूशलेमकै बारेमा यो कुराहरू भन्न गइरहेछ है। परमेश्वरले भन्नुभयो, वचन दिनुभयो है, यरूशलेमलाई परमेश्वरले कति धेरै आफ्नो मायाभित्र, प्रेमभित्र, दिनरात उहाँको केयरभित्र राख्नु चाहँदा चाहँदै पनि यरूशलेमभित्र भएको सारा बासिन्दाहरू बाघी भइरहन्थे है। बाघी भइरहन्थ्यो भनेको एकदमै छाडापन, अटेरीपन, आज्ञा नमान्ने, उल्लङ्घन गर्ने, दिनरात परमेश्वरको विरुद्धको काम गर्ने भइरहन्थ्यो। त्यसैले यरूशलेमले एक दिन यस्तो डरलाग्दो दशा भोग्नु परेको छ है। नबुकदनेजर राजाले चढाइ गरेर, आक्रमण गरेर सबै त्यहाँ भएको सारा थोक धन सम्पत्ति लिएर, बालबच्चादेखि लिएर राम्रो राम्रो थोकहरू है, शिक्षित मानिसहरू सबै बन्धनमा, कैदमा लगिएको छ है। अनि त्यही बारे चाहिँ परमेश्वरले छोटो वचनहरू दिनुभएको छ है। वचनको अवधि छोटो भए पनि लामो भए पनि धैर्य साथ है परमेश्वर दिनुभएको कुराहरूलाई हामी मनन गरौँ र आशिषित बनौँ है। र वचनलाई हेर्दा हामी पुरानो नियमबाट खोलिन्छ ल, तपाईँ हेर्न बाइबल पुरानो नियम छ भनेदेखि पुरानो नियमलाई हामी हेर्नेछौँ। नहेम्याको पुस्तक निकाल्नुहोस् त, एक अध्यायबाट हामी एक दुई अध्याय, एक अध्याय चार पद, चार अध्यायसम्मको एक दुई कुराहरू हामीले मनन गर्नेछौँ, हेर्नेछौँ। बुलावटको बारेमा है, बुलावट भन्ने कुरा चाहिँ है परमेश्वरको कलिङ हुन्छ नि होइन, सबैलाई हुन्छ। पास्टर प्रचारकहरूले मात्रै बुलावट पाएको होइनन्, तर जसले परमेश्वरलाई आफ्नो हृदयभित्र प्रभु हो भनेर ग्रहण गर्छ नि है, ती सबै चाहिँ परमेश्वरको निम्ति बुलावट भएका व्यक्तिहरू हुन्। सबैजना बुलावट भएका व्यक्तिहरू। र जसले चाहिँ उहाँलाई चिनेका छैनन् तिनीहरू बोलाइएको छैन, बोलाइएको छन् तर चुनिएका छैनन्। बोलाउन त उहाँलाई बोलाइसक्यो तर चुनिन उनीहरू बाँकी नै रहेका हुन्। र तपाईँ हामी चाहिँ बोलावट मध्येका केही व्यक्तिहरू हौँ। र त्यो बुलावटको बारेमा, कलिङको विषयमा यहाँ एउटा यस्तो व्यक्ति छ जुन व्यक्ति नहेम्याह पनि पर्न जान्छ है। बुलावट थुप्रै किसिमको छ। मोसालाई परमेश्वरले है झाडीबाट बोलाउनु भयो। अनि यस्तै अर्को व्यक्ति गिदोनलाई परमेश्वरले आफ्नो काम गरिरहँदा एउटा दाखको पोलमा कुटिरहेको दाख बनाउँदै गर्दा त्यहाँबाट परमेश्वरले बोलाउनु भयो, मेरो निम्ति तँ आइज, उठ।
मेरो निम्ति काम गर भनेर भन्नुभयो। त्यसै गरी नेहेमिया एउटा यस्तो व्यक्ति थियो जसले आफ्नै काम गरिरहेको थियो। ऊ पनि एउटा कैदमा लगेको है व्यक्ति थिए। अनि आर्टजर्सेस राजाको 20औं वर्षको शासनकालमा त्यहाँ चाहिँ एउटा किस्लेब महिना भन्छ है, त्यो महिना के भन्छ, हिब्रू महिना, किस्लेब महिनाको परेको थियो है, हिब्रू क्यालेन्डरको किस्लेब महिनाभित्र परेको थियो।
हिब्रू महिना।
अनि त्यो व्यक्ति चाहिँ राजाको दाखमत टक्र्याउने कुनै एउटा विशेष व्यक्ति थिए भनेको छ है वचनमा, उसको परिचय अनुसार चाहिँ। र त्यो व्यक्ति पनि कैदामा लगेको कारणले गर्दा ऊ यरूशलेमभित्र थिएन। अनि यरूशलेमको बारेमा त खासै गरी कुरा गर्नु चाहिँ यरूशलेमको बारेमा चाहिँ नेहेमियालाई कलिङ भएको, बोलावट भएको, किनभने यरूशलेम चाहिँ त्योभन्दा उनीहरू त्यो कैदामा लगिनुभन्दा अगाडि चाहिँ उनीहरू सबै यरूशलेममा थियो। तर यरूशलेमभित्र चाहिँ नबूकदनेजर राजाले चढाइ गरेर ध्वंस पारेर चाहिँ त्यो चाहिँ एकदमै रुइन्स मात्रै थियो, त्यो भग्नाशेष बाहेक अरू केही पनि थिएन। यरूशलेम डाङडुङ भत्काइदिएर आगो लगाइदिएर भस्म पारिएको थियो। अनि केही मानिसहरू मात्रै त्यहाँनिर बस्ने गर्दथे, कुनै अब भागेर गएका के लुकेर बसेको मान्छे त्यहाँ छोडिएको थियो, तिनीहरूमा त्यहाँनिर बसिरहेको अवस्थामा थियो। अनि यसरी बोलावट भएको मध्येमा चाहिँ त्यो व्यक्तिलाई चाहिँ परमेश्वरले आफ्नो काममा प्रयोग गरिराखेको थियो। राजाको दाखमा टक्राउने महलमा दाखमा टक्राउने कामहरू गरिरहेको थियो, उसले गरिरहेको थियो, केही समयहरू बितिसकेको थियो है। अनि त्यो समयको अन्तरालभित्र परमेश्वरले चाहिँ यरूशलेमको बारेमा नेहेमिया भन्ने व्यक्तिलाई चाहिँ बोलाउनु भयो। अनि बोलाउनु भयो मतलब चाहिँ परमेश्वरले चाहिँ नेहेमियालाई एउटा यस्तो दर्शन हालिदिनु भयो है। त्यो दर्शनको बारेमा चाहिँ हामी एक दुई कुरा हेरौँ न। म पढ्दैछु नेहेमिया 1 अध्याय, हकल्याका छोरा नेहेमियाको विवरणले चाहिँ 20औं वर्षको अर्थात् आर्टजर्सेस राजाको 20औं वर्षको हिब्रू क्यालेन्डर अनुसार किस्लेब महिनामा जब म राजधानी सुसानमा थिएँ तब मेरा दाजुभाइमध्ये एकजना हनानी अरू कतिजनासँग यहूदाबाट आइपुगे भनेर लेखेको छ त्यहाँनिर। म यति नै पढ्छु, 2 अध्यायको आखिरी 20सम्म। यहूदाबाट आइपुगे अर्थात् यरूशलेमबाट चाहिँ उनीहरू पनि त्यो कैदा भएको, कैदी भएर अर्थात् प्रिजनर भएर, कैद प्रिजनर त भन्दैन, त्यो कैदामा लगेर उनीहरू त्यहाँनिर खुल्लाम खुल्ला काम गर्न पाइराखेको थिए राजा आर्टजर्सेस राजाको शासनकालभित्र। त्यहाँनिर उनीहरू पनि त्यहाँ आइपुगे भनेर भने चाहिँ। अनि त्यहाँ आइपुग्दाखेरि आफ्नो दाजुभाइ, सङ्गी दाजुभाइलाई देख्दाखेरि नेहेमियाको मनभित्र एउटा यस्तो खालको भावना जागे, दयाले जागे। अनि के भयो, कसो, कहाँबाट आयो यिनीहरू, कति वर्ष बादमा आफ्नो दाजुभाइ सँगै दाजुभाइ भेट्दाखेरि कस्तो हुन्छ है, तपाईँलाई अनुभव भएको कुराहरू है। अनि सोधपुछ गर्न लाग्यो है, पुछताछ गर्न लाग्यो, के भयो, कसो भयो, कहाँबाट आएको, कति महिना भयो, तिमीहरू कस्तो छौ, के छौ, सबै कुरो सोधपुछ गर्दाखेरि चाहिँ त्यहाँनिर अब त्यो उसको दाजुभाइ हनानी र अरू मित्रहरूसँग आएका व्यक्तिहरूले चाहिँ त्यहाँनिर उनीहरूले पुछताछको क्रममा चाहिँ उनीहरूले भन्न लागे, अब यरूशलेममा चाहिँ केही पनि बाँकी रहेको छैन है, चढाइ गरेर खत्तम भएको छ। त्यो उनीहरूले नेहेमिया र अरू त्यहाँ भएको बन्दी बनाएर कैदी बनाएर लगेका मानिसहरूले चाहिँ यरूशलेमभित्र चाहिँ के भयो, डरलाग्दो घटना भयो, त्यहाँनिर राजाले आक्रमण गरेर केही पनि राखेको थिएन भन्ने कुरो चाहिँ उनीहरूले देखेको थिएन है। खालि उनीहरूलाई बन्दी बनाएर रातारात उनीहरूले चाहिँ नबूकदनेजर राजाले चाहिँ त्यहाँ लगिसकेको थियो कति वर्ष अगाडि कुरा, किनभने त्यो नबूकदनेजर राजा पछाडिको चाहिँ त्यहाँनिर राजा भएको आर्टजर्सेस राजा पनि त्यहाँ राजा भइसकेको समयको कुरा हो। कति वर्ष बितिसक्दाखेरि आफ्नो दाजुभाइले चाहिँ यहूदा यरूशलेमबाट चाहिँ त्यहाँ आइपुग्दाखेरि उनीहरूले सोधपुछ गर्दाखेरि चाहिँ उसलाई अचम्मै लाग्यो है, त्यस्तो ध्वंस पारिएको रहेछ यरूशलेम भनेर चाहिँ उसले थाहा पाइयो। अनि सोधपुछको गर्ने क्रममा चाहिँ उसले भन्यो है, यहाँनिर अलिकति पढौँ। 3 पदमा तिनीले मलाई भने, अर्थात् त्यो दाजुभाइहरूले चाहिँ मित्रगणले चाहिँ नेहेमियालाई भने, अझै पनि प्रदेशमा नै रहेका कैदाबाट बाँचेकाहरूले साह्रै दुःख र निन्दा सहनु परिरहेका छन्। यरूशलेमको पर्खाल भत्काइयो, त्यसका मूल ढोकाहरू आगोले नष्ट भए। अनि यति भनेर चाहिँ नेहेमियालाई बताइदिए। र 4 पद पनि पढिहालौँ। मैले यो समाचार सुनेपछि बसेर म रोएँ। म केही दिनसम्म विलाप गर्दै बसेँ र उपवास बसिकन स्वर्गका परमेश्वरलाई प्रार्थना गर्दै रहेँ भनेछ है। नेहेमिया यस्तो व्यक्ति थियो जो एउटा चाहिँ कैदामा लगेर चाहिँ प्रिजनर भएर कैदीको रूपमा एउटा काम गरिराखेको थियो राजाको महलमा। अनि त्यो कुरा उसले जब सुने, आफ्नो देश प्रदेशमा भएका दाजुभाइ दिदीबहिनी आफन्त लोकहरू चाहिँ यस्तो भएको छ, यो अवस्थामा छ भनेर सुन्ने बित्तिकै उसको मन पग्ल्यो है, दयाले भरियो। तर केही पनि गर्न नसक्ने अवस्थामा थियो है। त्यहाँनिर एक कति देश टाढो देशमा गएर कैदामा बसेर काम गरिरहेको छ। अब यरूशलेमको कुरा सुन्दा उसलाई केही पनि गर्न नसक्ने अवस्थामा थियो। तर पनि परमेश्वरले चाहिँ त्यति बेलै नेहेमियालाई चाहिँ बोलावट भएको छ, कलिङ भएको छ कि अब नेहेमियाले चाहिँ यरूशलेमको लागि चाहिँ केही गर्नुपर्छ भनेर चाहिँ कलिङ भयो। अनि त्यहाँनिर नेहेमियाले चाहिँ सुनेर पनि ए हो र त्यस्तो भयो भनेर ढुक्कै बसेको छैन नेहेमिया। नेहेमियाको हृदयभित्र यस्तो खालको भुटभुटी आगो बल्यो कि अब चाहिँ मैले यरूशलेममा चाहिँ केही जति रहेका बाँकी अंश छ त्यसलाई फेरि मैले अब रिबिल्ड गर्नुपर्छ, रिकन्स्ट्रक्सन गर्नुपर्छ, त्यसलाई पुन:निर्माण फेरि गर्नुपर्छ अब मैले भन्ने उसलाई हृदयभित्र परमेश्वरले यस्तो खालको भावना जगाइदियो कि त्यही नै उसको निम्ति एउटा कलिङ थियो है। यरूशलेममा को निम्ति चाहिँ नेहेमियालाई भएको दर्शनमा चाहिँ त्यही नै कलिङ थियो। अनि त्यहाँ भनेपछि सुन्ने बित्तिकै ऊ बेसरी रोए। भन्नुभयो त रुनु कति बेला आउँछ, कति बेला रुनु आउँछ? जब दुःख प्रकट हुन्छ, अफसोस प्रकट हुन्छ मानिसको हृदयभित्र, तब रुवाई भन्ने कुरा आउँछ, आँसुमा परिणत हुन्छ ती कुराहरू है। अनि नेहेमियालाई पनि त्यस्तै भयो, अफसोस प्रकट गर्यो। अनि त्यहाँनिर यो पहिलो कुरा चाहिँ के थियो भने कि जब यरूशलेमको बारेमा चाहिँ नेहेमियाले सुन्नुपर्ने थियो, नेहेमियाले सुन्नै पर्ने अनिवार्यता थियो। यदि नेहेमियाले नसुनेर अर्को कुनै व्यक्तिले त्यहाँनिर कैदामा लगेको कुनै पनि व्यक्तिहरू त्यहाँ अझै धेरै थुप्रो मानिसहरू लगेको थिए है यरूशलेमबाट, कुनै व्यक्तिले सुनेको भएदेखि सायद मलाई लाग्छ ऊ त्यहाँ बेसरी रोएर यरूशलेमको विषयमा अफसोस प्रकट गर्ने थिएन होला। ठिकै छ, तिनीहरूलाई त्यस्तै थियो, तिनीहरू भन्थ्यो होला सायद कि त्यस्तै के भन्थ्यो। तर त्यसलाई पछाडि राखेर चाहिँ म के भन्छु भनेदेखि नेहेमियाले चाहिँ जुन अफसोस प्रकट गरेको छ यरूशलेमको निम्ति, त्यो साँच्चै एउटा अर्थपूर्ण कुरा भएको छ, अर्थपूर्ण कुरा छ। अनि यरूशलेमको निम्ति चाहिँ अब एक नम्बरमा चाहिँ के भएछ भने पहिलो नम्बरमा चाहिँ नेहेमियाले चाहिँ अब प्रार्थना गर्न सुरु गरेको छ। नेहेमिया 2:17-18, 2:17 र 18 पढ्नु त।
त्यसपछि मैले तिनीहरूलाई भने, तिमीहरू हाम्रो दुर्दशा जान्दछौ। यरूशलेम उजाड भएको छ, त्यसका मूल ढोकाहरू आगोले भस्म भएका छन्। आऊ हामी यरूशलेमको पर्खालको पुन:निर्माण गरेर हाम्रो निन्दा हटाऔँ। परमेश्वरको कृपालु हात कसरी म माथि परेको थियो र राजाले मलाई के भन्नुभयो भएको थियो सो मैले तिनीहरूलाई बताइदिएँ। तिनीहरूले जवाब दिए, हामी पुन:निर्माणको काम सुरु गरौँ। यसैले तिनीहरूले उत्साहपूर्वक यो राम्रो काम सुरु गर्न लागे।
यी नेहेमियाको कुरा है, Come let us rebuild the wall of Jerusalem अर्थात् रिकन्स्ट्रक्सन वाल अफ जेरुसलेम भनेर चाहिँ नेहेमियाले त्यही दिन घोषणा गरेको छ, त्यति बेलै घोषणा गरेको छ है, त्यति बेलै घोषणा गरेको छ नेहेमियाले। सुनेर बेसरी रोए, अफसोस प्रकट गरे। त्यसपछि नेहेमियाले चाहिँ के सुरु गरे भनेदेखि एक नम्बर, पहिलो नम्बरमा चाहिँ प्रार्थना गर्न सुरु गरेको छ है। अब प्रार्थना गर्न सुरु भन्नु भएपछि परमेश्वरको निम्ति केही गर्नु लाग्नु अगाडि चाहिँ तपाईँ र मैले चाहिँ एक नम्बरको कुरा चाहिँ के गर्नुपर्ने भनेको चाहिँ प्रार्थना नै आउँछ नि त होइन। बिना प्रार्थना केही पनि गर्नु सक्दैन। चेलाहरूले येशू ख्रीष्टलाई एक जग्गा यसरी भनेछ है, येशू ख्रीष्टले एकजना मानिसबाट भूत निकालेर त्यो मानिस जाति भएको बेलामा चेलाहरूले भने कसरी यस्तो डरलाग्दो काम भयो भनेर चाहिँ येशू ख्रीष्टलाई भन्दाखेरि चाहिँ येशू ख्रीष्टले के भन्नुभयो चेलालाई, यस्तो काम चाहिँ प्रार्थना र उपवास बाहेक अरू केहीले पनि गर्न सकिँदैन भनेर जवाब दिनुभयो है। भन्नुको अर्थ चाहिँ नेहेमियाले जुन काम गरे नि पहिलो नम्बरमा एक पहिलो स्टेपमा चाहिँ नेहेमियाले प्रार्थना गर्न सुरु गरे। प्रार्थना गर्न चाहिँ सुरु गरेर चाहिँ अब त्यो प्रार्थना अनुसार चाहिँ उसले आफ्नो जीवन अगाडि बढाएको छ है। नेहेमिया 1:5-11 पढौँ त, म क्रमैसँगले पढ्दै जान्छु। नेहेमिया 1:5-11। अब यहाँ चाहिँ नेहेमियाको प्रार्थना छ। हामी नेहेमियाले कस्तो तरिकाले प्रार्थना गर्छ पढ्नुहोस्, हामी प्रार्थना सबै पढौँ है।
मैले यही प्रार्थना गरेँ, हे परमप्रभु स्वर्गका परमेश्वर, हे महान र भययोग्य परमेश्वर, तपाईँलाई प्रेम गर्नेहरू र तपाईँका आज्ञा पालन गर्नेहरूसँग आफ्नो करार विश्वाससित पुरा गर्ने इजरायलका सन्तान तपाईँका दासहरूको पक्षमा दिन रात दिन तपाईँलाई गरेको मेरो विनम्र प्रार्थना सुन्नुहोस्। सुन्न तपाईँले आफ्नो कान थाप्नुहोस् र आँखा खोल्नुहोस्। तपाईँको विरुद्धमा हामी सबै इजरायलले गरेका पापको कायल म हुँदैछु। म र मेरा पिताको घराना पनि त्यसका दोषी छौँ।
हुन्छ, यहाँ चाहिँ पढौँ है। प्रार्थना तलसम्म छ, 11सम्म छ। यहाँनिर चाहिँ नेहेमियाले साह्रै भक्तिपूर्ण प्रार्थना गरेको छ है। कस्तो किसिमको प्रार्थना गरेको छ सबै हामी यहाँ पढेर थाहा पाइहाल्छौँ है। तपाईँले हाम्रो निम्ति कान खोल्नुहोस्, आँखा खोल्नुहोस्, कान थाप्नुहोस् र हाम्रो पिता पुर्खाले गरेको पापको दोषीको कायल म हुँदैछु भनेर है। यति साह्रो रिपेन्ट प्रेयर है, साह्रै घोरिएर प्रार्थना गरेको छ नेहेमियाले। अनि प्रार्थना गरिसकेपछि नेहेमिया तयारी भएको छ यो कामको निम्ति, कम्मर कसेको छ है। अनि अब कम्मर कस्नु सुरु गर्यो नेहेमियाले, सुन्यो, अफसोस प्रकट गर्यो अनि परमेश्वरसित प्रार्थनामा एजेन्डा राख्यो है नेहेमियाले। अनि प्रार्थना गर्न सुरु गर्यो। 5 पददेखि लिएर 11 पदसम्म प्रार्थना स्पष्टै छ, कस्तो किसिमको प्रार्थना गर्यो, हाँसी हाँसी प्रार्थना गरेको छैन त्यहाँ, रोइ रोइ हृदय फटाएर भएको नभएको हृदयको सबै कुराहरूलाई चाहिँ परमेश्वरको अगाडि राखेको छ। म यो मेरो घरानाले गरेको पापको कायल म हुँदैछु भनेर चाहिँ नेहेमियाले यस्तो डरलाग्दो प्रार्थना गरे है। अनि त्यो प्रार्थना पछाडि चाहिँ नेहेमियाले जुन तरिकाको डिसिसन लिएको छ नि, साह्रै महत्त्वपूर्ण डिसिसन छ। अब नेहेमिया चाहिँ राजाको अगाडि गएर चाहिँ अनुमति माग्नुपर्ने अवस्थाहरू हुन्छ, किनभने नेहेमिया चाहिँ कैदमा लगेको व्यक्ति थिए। अनि त्यहाँबाट उसले आफूले गरेको योजनालाई चाहिँ सजिलोसँग अब चाहिँ म गर्छु भने फुत्तै निस्केर जान मिल्थेन, राजाको अनुमति लिएर मात्रै त्यहाँबाट ऊ निस्किनु पर्थ्यो। अनि परमेश्वरले फेरि के गर्नुभयो भनेदेखि राजाको हृदयभित्र परमेश्वर बोल्नुभएको छ उसको प्रार्थनाको कारणले गर्दा है। नेहेमियाको त्यो भक्तिपूर्ण प्रेयर प्रार्थनाको कारणले गर्दा परमेश्वर चाहिँ आर्तजर्क्सेस राजाको हृदयभित्र बोल्नुभयो। अनि राजाले साँच्चै नै नेहेमियाको निम्ति एउटा बाटो खोलिदिनु भयो, हुन्छ जाऊ तिमी आफ्नो निम्ति काम गर, यरूशलेममा जे भएको छ त्यसलाई रिकन्स्ट्रक्सन गर्ने काम, रिबिल्ड गर्ने काम तिमी गएर गर्न सक्छौ भनेर अनुमति दिएको छ। त्यो पनि परमेश्वरले चाहिँ नेहेमियाको पहिलो प्रार्थनाको उत्तर हो है। नेहेमियाको पहिलो प्रार्थनाको फल प्रत्युत्तर चाहिँ नेहेमियाले त्यतिखेर पाएको छ जब चाहिँ राजाले चाहिँ अनुमति दिएको छ। किनभने जुनसुकै राजाले दिन सक्दैन, आफू कैदमा बसेको मान्छे चाहिँ फुत्तै निस्केर फेरि उसको अब निजी ठाउँमा जान अधिकार दिँदैन है, अनुमति दिँदैन। अहिलेको फिलहालको कुरा हो भने एउटा देशदेखि अर्को देशमा गएर फुत्तै निस्केर जानु मिल्दैन, त्यहाँ धेरै किसिमको प्रोसेसहरू चलाएर मात्रै ऊ निस्किन पाउँछ। त्यस्तै तरिकाले है नहेम्याले पनि राजाबाट अनुमति पाउनु चाहिँ नहेम्याको पहिलो प्रार्थनाको फल, पहिलो प्रार्थनाको उत्तर थियो, तत्कालै उत्तर है, इन्स्टान्ट प्रेयरको है त्यहाँनिर फल पाएको छ। अनि त्यति मात्र होइन, राजा खुबै दयालु भइकन नहेम्याको निम्ति धेरै कुरो सहयोग पठाएको है। आफ्नो देशको प्रान्तको पारिपट्टि भएको वनको सबै प्रपर्टीहरू चाहिँ नहेम्यालाई दिएको छ, जुन कुरो चाहिँ नहेम्यालाई चाहिँ रिबिल्ड गर्नको निम्ति, यरूशलेमलाई रिबिल्ड गर्ने कामको निम्ति धेरै कुराको वस्तुको दरकार परेको थियो है। त्यो वस्तुहरू पनि हुन्छ तिमीले लान सक्छौ भनेर चाहिँ अर्जी पत्र दिएको छ। कति ठुलो कुरो है त्यहाँनिर। त्यो चाहिँ के को कारणले गर्दा भने चाहिँ नहेम्याको प्रार्थनाको कारणले गर्दा, नहेम्याको भक्तिपूर्ण प्रार्थनाको कारणले गर्दा, बोझपूर्ण प्रार्थनाको कारणले गर्दा, नहेम्याले यस्तो खालको दर्शन पाएको जुन कलिङ अनुसारको प्रार्थना गरेको कारणले गर्दा त्यो प्रार्थनाको उत्तर पाएको गर्दा राजाबाट पाएको सबै अर्जी पत्र र सहयोगहरू चाहिँ फेसिलिटीहरू चाहिँ लिएर चाहिँ अब नहेम्या चाहिँ आफ्नो ठाउँ यरूशलेममा फर्किँदैछ है, आफ्नो यरूशलेमतिर जाँदैछ। अनि नहेम्या अब 2 अध्यायमा आउनुहोस् त, 11 देखि 16 पढ्ने हो।
यरूशलेममा आइपुगेपछि त्यहाँ मैले 3 दिनसम्म पर्खेँ। त्यसपछि मसँग केही मानिसहरू लिएर म राति निस्केँ। तर यरूशलेमको निम्ति मेरो मनमा मेरा परमेश्वरले दिनुभएको प्रेरणा मैले कसैलाई भनिनँ। म सवार भएको पशु बाहेक अरू पशु मसित थिएन। म राति बेसीको मूल ढोका भएर अजिङ्गरे कुवा र घुर्याने मूल ढोकातिर गएँ र यरूशलेमका पर्खालहरू भत्केका र मूल ढोकाहरू जलाइएका ठाउँको मैले निरीक्षण गरेँ।
यही सब है, 11 देखि लिएर 5 देखि लिएर, सरी, 11 देखि लिएर 16 छ। यहाँ पढेर थाहा लाग्यो है। अब नहेम्या चाहिँ आफूले पाएको सबै प्रकारको बोझ, दर्शन र कामको अभिभारा लिएर राजाको अनुमति पाएर सबै थोक पाएर चाहिँ ऊ यरूशलेममा आइपुगेको छ। अब दोस्रो स्टेपमा हेर्नु भने यरूशलेममा आइसकेपछि बल्ल ढुक्कै भयो, राजाको अधिकारबाट मुक्त भयो, ढुक्कै भयो, आफ्नो ठाउँमा बस्न पाएँ भनेर ढुक्कै बसेको छैन। दोस्रो स्टेपमा चाहिँ नहेम्याले के गरेको छ है, त्यहाँनिर आएर चाहिँ अब के भयो, यरूशलेमभित्र पसेर चाहिँ के भइरहेछ भन्ने कुरो उसले सबै पहिलाबाट थाहा पाइसकेको थियो। त्यसको इन्सपेक्सन लिन थाल्यो है, निरीक्षण गर्न थालेको छ के के भइरहेको थियो निरीक्षण। अनि निरीक्षण गर्दा भने हामीले यहाँदेखि पढ्दै गयौँ है, 11 देखि पढ्दै जाँदाखेरि तल यहाँ के भनेको छ भने नि, तर त्यसपछि मसँग केही मानिसहरू थिए है, तर यरूशलेमको निम्ति मेरो मनमा मेरा परमेश्वरले दिनुभएको प्रेरणा मैले कसैलाई भनिनँ भनेको छ है यहाँनिर। अब एउटा कुरो के थाहा पाउनुपर्छ भनेदेखि तपाईँ र मैले परमेश्वरबाट पाएको दर्शन यदि साँच्चै हामी तयारी साथ इमान्दारपूर्वक त्यसलाई गर्न तयारी भएका छौँ भनेदेखि यसलाई ढोल पिट्न दरकार छैन भन्ने कुरो बुझिन्छ है। भन्नुको त यसलाई हामीले साझा गर्न, फ्ल्यास गर्न, भाइरल गर्न, अहिलेको शब्द भने भाइरल भन्ने आइहाल्छ है, एकदम हल्ला पिट्न केही दरकार छैन भन्ने कुरा हो। किनभने नहेम्याले चाहिँ परमेश्वरले दिएको दर्शन बोझलाई चाहिँ मैले कसैलाई भनिनँ भनेको छ यहाँनिर। यो कुरा बुझ्न जरुरी छ है। कसैलाई भनेर हामीले त्यसलाई हल्ला खल्ला गरेर हाम्रो केही फाइदा पनि छैन र। तब नहेम्याले चाहिँ के भन्छ, आफै मनभित्र राखेर चाहिँ त्यो कुरालाई लिएर चाहिँ राति मध्यरातमा घोडामा गधामा चढेर चाहिँ यरूशलेमको त्यो भत्किएको ठाउँलाई निरीक्षण गर्न, इन्सपेक्सन गर्न चाहिँ नहेम्या निस्किएको छ। अनि केही साथी लिएर अनि एक जग्गा राख्यो। उसले चारैतिर त्यो भत्किएको ठाउँतिर, जलाएको ठाउँतिर, नष्ट भएको ठाउँतिर चारैतिर घुमेर चाहिँ हेऱ्यो है। हेरिसकेर पछाडि चाहिँ अब चाहिँ कसरी चाहिँ कुन तरिकाले कुन ठाउँबाट चाहिँ अब यो निर्माण कार्य पुनर्निर्माणको कार्य चाहिँ रिकन्स्ट्रक्सन गर्ने काम चाहिँ कहाँदेखि सुरु गर्दा चाहिँ असल हुन्छ, कहाँबाट सुरु गरेर चाहिँ लाँदा चाहिँ ठिक हुन्छ भन्ने कुरो चाहिँ है नेहेमियाले यो काम सुरु गरे। दोस्रो स्टेपमा चाहिँ काम सुरु गरेको छ। अनि गर्दै जाँदाखेरि है, इन्सपेक्सन गर्दै जाँदाखेरि, निरीक्षण हुँदै जाँदाखेरि चाहिँ 16 पदमा यसरी म कहाँ गएँ र के गरेँ सो हाकिमहरूले थाहा नपाई म फर्केर आएँ। अझसम्म यहुदी पुजारी, भारदार, हाकिमहरूलाई अथवा यस कामको जिम्मा लिनेहरू कसैलाई पनि मैले केही भनेको थिइनँ भनेको छ है। यहाँनिर यरूशलेमभित्र राति मध्यरातमा गएर चाहिँ नेहेमियाले चाहिँ कुन खालको निरीक्षण गरे त्यो कुरा चाहिँ उसले कसैलाई पनि भनेको थिएन है, कसैलाई जिम्मा पनि दिएको थिएन, कुनै प्रहरीले पनि चाल पाएन भनेको छ। त्यहाँनिर त्यहाँ भएको कुनै जति रहेको थियो तिनीहरूले अधिकार प्राप्त गरेर जे जे कुरा चल्दै थियो तिनीहरूलाई कसैले पनि नभने अनि कसैले पनि थाहा पनि पाएन भनेको छ। कहिलेकाहीँ तपाईँ परमेश्वरले तपाईँ र मलाई दिएको दर्शन बारेमा नि हामीले जो पाए त्यसलाई भनिरहनु दरकार पनि छैन भन्ने कुरो नि। हामी सुरु सुरु प्रार्थनासहित हामी स्टेप स्टेप गर्दै अगाडि बढ्नु छ। प्रार्थना गर्दै एक एक स्टेप गर्दै हामीले परमेश्वर र तपाईँ, परमेश्वर र तपाईँ, जो परमेश्वर तपाईँले दिएको त्यो अरू सबैलाई दिएको छैन नि त। त्यसले गर्दा हामी जस्तो मैले परमेश्वर जुन काम मलाई सुम्पिएको छ त्यो काम मैले थुप्देन भाइलाई भने थुप्देन भाइ अननोन हुन्छ है। त्यस कारण उहाँले मलाई कुनै डिसिसन कुनै दिन अलिकति असमर्थ हुन्छ। त्यस्तै गरी परमेश्वरले चाहिँ नेहेमियालाई दिएको दर्शन चाहिँ एक्लै निरीक्षण गरेर चाहिँ अब चाहिँ के गर्नुपर्ने भन्ने कुरा त्यहाँनिर योजना बनाएको छ, दोस्रो स्टेप है। अनि प्रार्थना गरेपछि पाएको दर्शनलाई चाहिँ योजना बनाउन चाहिँ जरुरी छ है। योजना बनाएपछि त्यसलाई चाहिँ अगाडि बढाएर लान सजिलो हुन्छ है, सजिलो हुन्छ। अनि परमेश्वरले त्यसलाई हामी स्टेप बाई स्टेप परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ। अनि त्यसरी नै नेहेमियाले चाहिँ यो कुरा गर्दै अगाडि बढ्यो है। अब निरीक्षण पछाडि चाहिँ नेहेमियाले चाहिँ त्यहाँ गर्नुपर्ने सारा कार्यभार चाहिँ दल दलमा चाहिँ छुट्याएर चाहिँ टिम वर्क बनाएको छ। टिम वर्क बनाएर चाहिँ त्यहाँनिर काम गर्न सुरु गरेको छ है। 3 अध्यायमा खोल्नुहोस् त, त्यहाँनिर म लामो लामो पढ्छ, अलिअलि पढौँ है। 3 अध्यायको एकदेखि लिएर हामी हेऱ्यो भनेदेखि पूर्ण 32सम्म त्यहाँनिर चाहिँ निर्माणको कार्य अब सुरु भएको छ। निर्माणको कार्य सुरु भएको छ है। त्यहाँनिर अब रिकन्स्ट्रक्सन गर्ने काम सुरु भयो। कुनै पनि घर मान्छेले घर बनाउँदा पहिला छाना बनाउँदैन नि है, पहिला त घरेटी खन्छ नि त। पहिला घरेटी, पहिला जमिन हेर्छ, निरीक्षण गर्छ, जमिन माटो ढुङ्गा खनेको ठाउँ निरीक्षण गर्छ, त्यहाँदेखि मात्रै पोल हाल्ने काम गर्छ, पोस्ट हाल्ने काम गर्छ। त्यहाँदेखि बिस्तारै उठ्दै उठ्दै आउँदा त्यहाँदेखि छानामा परिणत हुन्छ नि होइन, रुखमा परिणत, पहिल्यै रुख त बनाउँदैन। त्यस्तै प्रकारले चाहिँ नेहेमियाले पनि आफ्नो योजनालाई सबै कुरो प्रार्थनासहित ठिकठाक पारिसकेपछि अब दल दलमा सबै त्यहाँ भएका मानिस दल दलमा परिणत गरेर चाहिँ टिम वर्क गरेर सुरु गरेको। अनि 3 अध्यायको 1देखि 32सम्म जम्मै त्यहाँनिर निर्माण गर्ने कार्य सुरु भएको छ। अब निर्माण चाहिँ कस्तो तरिकाले भएको छ भनेदेखि नि, त हामी यहाँ जतिजना छौँ, 10-12 जना जतिजना, हामी यो 10-12 जनालाई पनि एउटा टिम वर्क बनाउन सकिन्छ कुनै पनि काममा है। टिम वर्क बनाउँदा सबैले हुर्र एउटै काम गऱ्यो भने त काम मेलो सर्दैन है, मेलो सर्दैन। एउटै काम गऱ्यो भने मेलो सर्दैन सबैले। किन सर्दैन भनेदेखि त्यहाँ हात हाल्दाखेरि त्यो कामको चाँजै मिल्दैन, अनि कोही उभिने कोही गर्ने मात्रै हुन्छ। तर नेहेमियाले चाहिँ के गरेछ, टिम टिम बनाएर तिमीले यो गर, तिमीले यो गर, तिमीले यो गर भनेर काम बाँडिदिएको छ। अनि सजिलोसँग त्यो काम भएको छ। हामी पढ्यौँ भने कि 1देखि 3 अध्यायको 1देखि लिएर 32सम्म पढ्यौँ भनेदेखि त्यहाँ कुनै मानिस पनि खाली बसेको छैन, सबैजना काममा आफूलाई लागि परेको छ, कोही मानिस पनि खाली छैन। फल्नाले यो गरे, फल्नाले यो गरे, फल्नाले यो गरे, आफ्नो आफ्नो ठाउँको भनेर लेखेको छ है। है भाइ थुप्देनको छेउमा उहाँले गर्नुपर्ने काम गरे, त्यहाँदेखि छेउमा लाजुङ भाइले काम गर्नुपर्ने उहाँले गरे, त्यहाँदेखि भाइले आफ्नो आफ्नो जति छुट्याएको छ टिम टिम मिलाएर आफ्नो काम गर्दा, त्यसो गर्दाखेरि सबै काम बनिँदै गयो नि त, होइन? कुनै पनि ठाउँ ग्याप बसेन, पुरिँदै गयो है। र त्यसरी मेलैले काम भएको चाहिँ कति असल देख्छ नि त है। मेलैले काम कुनै कुनै काम गर्दाखेरि चाहिँ यहाँ भयो, बिचमा ग्याप भयो, यहाँ त ला कसले छोड्यो, यो काम त भएन रहेछ भनेर त्यहाँनिर फेरि गर्न मिल्दैन। त्यो अलिकति बाँझो देख्छ है। त्यहाँनिर बाँझो भएको जब ठाउँमा चाहिँ फेरि कन्स्ट्रक्ट गर्दाखेरि अलिकति फिनिसिङ आउँदैन है। याद गर्नुभएको छ कहिले? लुगा सिलाउँदै जाँदाखेरि सरर लुगा चाहिँ बिचमा धागो छोड्यो, अनि त्यो धागोलाई काटेर फेरि त्यहाँ सिलाउन त त्यहाँ टुक्रा धागो बस्छ, राम्रो देख्छ भन्नुहोस् त? राम्रो देख्दैन नि। जब लुगा सिलाउँदा सरर टुप्पादेखि फेदसम्म सिलाउनु चाहिँ एउटै धागोले सिलिन्छ, कति असल देख्छ है, धागो छोडिँदैन, कामको त्यहाँनिर परिणाम राम्रो हुन्छ। त्यस्तै गरी नेहेमियाले चाहिँ प्रार्थनासहित र योजनासहित गरेको काम भएकोले गर्दा चाहिँ यहाँ टिम वर्कमा आइपुग्यो। अनि 3 अध्यायको 1 देखि लिएर 32 सम्म पुग्दा चाहिँ उनीहरूले त्यो काम लगभग कामहरू त्यो निर्माण गर्ने काम यरूशलेमभित्र जे जे गर्नु पर्थ्यो भत्काइएको कुरालाई निर्माण गर्ने काम चाहिँ मोटामोटी सिद्धिनै लागेको कुरा अवस्थामा छ। अब यो दोस्रो नम्बरमा, तेस्रो नम्बरमा चाहिँ के भएछ भनेदेखि नि नेहेमिया 4 अध्यायमा आउनुहोस् त। काम गर्दै जाँदाखेरि सबै ठाउँमा सजिलोपन हुँदैन है। तपाईँ र मैले पाएको दर्शनको कामहरू परमेश्वरले दिनुभयो, म त सुरु गरेँ है भनेर हामी सुरु गर्दाखेरि सजिलैसँग पार लाग्दैन। कहीँ न कहीँ हामीलाई ठेस खान्छ, ठोकर हुन्छ, बाधा हुन्छ, अब्स्टिकल अवश्य आउँछ। अब 4 अध्यायमा, नेहेमिया 4 अध्यायमा आउनुहोस् त। त्यहाँ हामी पढ्यौँ भने के लेखेको छ, 1 अध्यायको 23 सम्म हामी पढ्दाखेरि थाहा लाग्छ। त्यहाँनिर चाहिँ निर्माण गर्ने कार्यमा चाहिँ बाधा उत्पन्न भएको छ। बुझ्नुभयो? निर्माण गर्ने कार्यमा चाहिँ अब्स्टिकल क्रिएट भएको छ। अब तपाईँ र मैले गर्दै गरेको काममा चाहिँ कुनै एकजना व्यक्ति आएर चाहिँ ला यो त भएन त, यो त यसरी गर्नु पर्थ्यो त हौ, तिमी त त्यो काम रोक त, म फल्ना मान्छे पठाउँ, त्यसले जान्दछ यो काम, यो उसले यो गरिदिन्छ भन्यो भने तपाईँ असमञ्जसमा पर्नुहुन्छ। तपाईँको त्यो काम अलिकति डिस्टर्ब हुन्छ है। अनि डिस्टर्ब भएको काम फेरि सजिलोसँग गरेर अगाडि बढ्न सक्दैन, त्यहाँनिर केही समयको निम्ति रुकावट आउँछ है। अब त्यस्तै भयो है। 3 अध्यायमा पुग्दाखेरि चाहिँ नेहेमियाले कति मजाले टिम वर्क गरेर काम गर्दै थिए, निर्माण गर्दै गर्दै जाँदाखेरि चाहिँ त्यहाँनिर चाहिँ एउटा बाधा उत्पन्न भयो। त्यो बाधा चाहिँ के रहेछ भनेदेखि आफ्नै जनहरूको बिचबाट चाहिँ कुनै मानिसहरू उत्पन्न भयो जसले चाहिँ त्यो काम गर्न रोक्न बाधा दिएको छ। तिमीले किन यो काम गर्यौ, राजाको विरुद्धमा यो काम भयो, हामीलाई किन सोधेनौ, यस्तो धेरै कुराहरू। अब तपाईँ र मलाई परमेश्वर दिनुभएको योजनाको काम हामीले गर्दै जाँदाखेरि, दर्शनको काम पाएर हामी गर्दै जाँदाखेरि, कलिङलाई पुरा गर्दै जाँदाखेरि कुनै मानिसले हामीलाई बिचमा आएर तिमीले किन मलाई सोधेनौ भनेर हामीले उसलाई के उत्तर दिन सक्छौँ? मलाई किन सोधेनौ, तिमी किन आफै यो काम गर्न तयारी भयो, हुँदैन यो भन्यो भने तपाईँलाई कस्तो हुन्छ है? बाधा आउँछ, अब्स्टेकल हुन्छ, निकै चिन्ता सुरु हुन्छ है। त्यहाँनिर चिन्तामा पर्छौँ हामी, अब के गर्नुपर्ने। यदि त्यो व्यक्तिको दरकार त्यहाँनिर पर्दैन, हामीले गर्दै जाँदाखेरि हामीले पाएको परमेश्वरको निम्ति पाएको दर्शनहरू बोकेर हामीले काम अगाडि बढेर जाँदै गर्दाखेरि चाहिँ शैतानले हामीलाई बाधा दिन्छ भने जस्तै कुनै व्यक्तिले बाधा दियो भनेदेखि त्यो एउटा शैतानिक तौरको बाधा आयो भनेदेखि हामीले चाहिँ हाम्रो प्रार्थना काम रोकिन्छ, अवश्य रोकिन्छ नि होइन। अनि फेरि हामीले त्यो कामलाई चाहिँ कतै सुरुबाट गर्नुपर्ने त हुँदैन, त्यस्तो खालको परिस्थिति पनि हामी आउँछ। तर सुरुबाट गर्नुपर्ने अवस्था त साह्रै नहोला, बिचैबाट गरेर जाँदाखेरि जहाँ पुगेको छ त्यहीँबाट गरेर जानु पनि सकिन्छ। तर अब हामीले चाहिँ के गर्नुपर्छ, हामीले चाहिँ त्यो अब्स्टिकललाई चाहिँ ओभरकम गर्नु पऱ्यो नि त है। बाधालाई चाहिँ हामीले उछिन्नु पऱ्यो नि त। अब त्यो उछिन्नु सकेनौँ भनेदेखि हामी विफल हुन्छौँ, त्यो काम हाम्रो सफल हुँदैन। अब त्यो कामलाई चाहिँ हामी सफल बनाएर लानु हो भनेदेखि त्यो बाधालाई उछिन्नै पर्छ। अनि उछिन्नुको अर्थ चाहिँ के भन्छ, हामीले चाहिँ त्यसलाई चाहिँ नाघेर जानुपर्छ।
बाधालाई उछिन्नुपर्छ, ओभरकम गर्नै पर्छ। केद्वारा? कुटेर हुँदैन, पिटेर हुँदैन, लडाइँ गरेर पनि हुँदैन, झगडा गरेर पनि हुँदैन। अब सिधा भनौँ भने प्रार्थना गरेर है। हामीमा चाहिँ परमेश्वरको ठुलो हतियार चाहिँ के रहेछ भनेदेखि प्रार्थनै हो नि त है। सबैभन्दा ठुलो हतियार हो। हिर्काउने भने पनि, पड्काउने भने पनि, घोच्ने भने पनि, काट्ने भने, जे भने पनि हतियार चाहिँ परमेश्वर हामीलाई प्रार्थनाको हतियार दिनुभएको छ नि है। जस्तोसुकै बाधा आओस् न, जुन तरिकाको बाधा आओस् हामीलाई है, गर्दै गरेको काम हाम्रो हातैमा छ्यापै पक्रिदियोस् न है, हाम्रो हात हतियार खोसिदियोस्, तर हामीले चलाउने हतियार चाहिँ प्रार्थना रहेछ नि त है। त्यो प्रार्थनाको हतियार अब जब हामी चलाउँछौँ नि, अब्सटेकल बिस्तारै हट्दै जान्छ। अनि यहाँनिर त्यो अब्सटेकल चाहिँ के आएछ भन्दाखेरि अलिकति पढेर हामी थाहा गरिहालौँ न चाहिँ। 4 अध्यायको 1 पददेखि हामी 23सम्म पढ्दाखेरि बिचमा हामी पाउँछौँ। 1 पददेखि पढौँ है, म पढ्दैछु। जब हामीले पर्खालको पुनर्निर्माण गरिरहेका कुरा सम्बलतले सुने, तब तिनी साह्रै क्रोधित भए। रिसको जोकमा तिनले यहुदीहरूलाई खिसी गरेर आफ्ना मित्रहरू र सामरीको फौजको सामने यसो भने, यी निर्बल यहुदीहरू के गर्दैछन्? यो ठाउँको पुनर्निर्माण गर्ने तिनीहरूले विचार गर्दैछन् कि कसो? के तिनीहरूले बलिदान चढाएर यो काम एकै दिनमा सिध्याउने आशा गरेका छन् कि कसो भनेर यहाँनिर यहाँ पढाइ थुप्रो छ है। त्यो सम्बलत, तोबिया भन्ने दुई चारजना मान्छेहरू चाहिँ उनीहरूले गर्दै गरेको कामको निर्माण गर्ने कार्यको बिचैमा बाधा बनेर आइपरेको छ है। उनीहरूले चाहिँ के भन्दाखेरि, किन चाहिँ तिमीले हामीलाई सोधेनौ, किन यो काम तिमीले गर्दैछौ, यतिकै हुनु दिनु पर्थ्यो, अरू कुनै व्यक्ति आएर पछि राजाहरू आएर गर्थ्यो यो काम, तिमीले किन बाठे भयो भनेर चाहिँ गर्दै त्यसरी बाधा उत्पन्न गरेको छ। तर नहेमियाले चाहिँ त्यो कुराको टेर पुछार लाएन। अब तपाईँलाई मैले भन्नु भनेदेखि सजिलो शब्दले भन्नु भने हामीले परमेश्वरबाट पाएको बोझ, दर्शन र काम गरेर अगाडि बढ्दै जाँदाखेरि शैतानले जब हामीलाई बाधा दिन्छ नि, हामीले शैतानलाई टेर पुछार लाउनु हुँदैन, सिधै कुरो है। यदि शैतानको कुरा सुन्यौँ भनेदेखि त्यति बेला हामीलाई बाधा आउने काम हामीमा रुकावटमा हामी पऱ्यौँ भनेदेखि चाहिँ हामी सफलता हुँदैनौँ नि त। त्यस कारण हामी शैतानको टेर पुछार नलाइकन प्रार्थनासहित त्यसलाई चाहिँ कुल्ची मिल्ची पारेर हुन्छ कि पन्साएर हुन्छ कि हटाएर हुन्छ, अगाडि बढ्नै पर्छ हामी। तब मात्रै हामी लक्ष्यमा पुग्छौँ नि त। अनि त्यो लक्ष्यमा पुग्नको निम्ति चाहिँ नेहेमियाले त्यस्तै कुरा गरेको छ है, त्यस्तै गरेछ। अब त्यस्तै कुरा गर्दा हुँदै अन्त नटेरिकन अगाडि बढ्यो, नटेरी होइन, उनीहरूले त कुरै सुनेन, त्यो कुराको त्यो ख्यालै नराखिकन अगाडि बढेको छ। अब तपाईँ र मलाई चाहिँ राम्रो परमेश्वरले दिनुभएको बोझ र दर्शनको बारेमा कुरा गर्नु हो भनेदेखि हामीले 2018देखि लिएर अहिलेको 2020को लगभग 3 महिना अवधि यहाँनिर यो कोठा कमरा एरिया कम्पाउन्डभित्र सेवा सङ्गति गरेको एउटा बोझ र दर्शनसहित हामीले निर्माण गरेको कार्यलाई यहाँ आइपुगेका छौँ है। यहाँ आइपुग्दाखेरि हामीलाई अनेक थरीको है भनाइ निन्दा थुप्रो आइसकेको छ। तोबिया जस्तो, सम्बलत जस्तो मान्छेहरू यहाँनिर थुप्रै आए, तर हामीले टेर पुछार लाउनु हुन्न। किनभने यो चाहिँ काम चाहिँ कसको हो? परमेश्वरको हो नि त। परमेश्वरले अराउनु भएको काम, परमेश्वरले दिनुभएको बोझ हो नि त, दर्शन हो नि त है, काम हो नि त, कलिङ हो। यसलाई हामी अगाडि बढाएर लानलाई त्यो सम्बलत तोबिया जस्तो मान्छेको हामीले केही खाँचो पर्दैन नि त, कुनै डर बोक्ने कारण नै छैन नि त। परमेश्वरले हामीलाई असल तरिकाको योजना बनाएर प्रार्थनामा सफलता दिएर अगाडि बढाउँदै हुनुहुन्छ भने हामी किन डराउने त? र नेहेमियाले चाहिँ यस्तै तरिकाले प्रार्थनासहित परमेश्वरमा भक्तिपूर्ण प्रार्थना गरेकोले गर्दा अगाडि बढ्दै जाँदछ। र बढ्दै जाँदाखेरि चाहिँ त्यो दुष्टको प्रहारहरू पनि थुप्रै अझै शक्तिशाली हुँदै आउँदै गरेको कुरा पनि थाहा पाउँछ त्यहाँनिर। हो, तपाईँ र मेरो बिचमा दुष्टको यस्तो प्रहारहरू अझै शक्तिशाली कुराहरू आउन सक्छ आउने दिनहरूमा। बी केयरफुल है, बाई फेथ इन प्रेयर। होसियारी बनेर अगाडि बढ्दै जानु प्रार्थनामा। होइन हौ, अब त हुँदैन सर, हामी सेवा गर्नु नदिनुहोस् न, होस् ल, भोलिदेखि नगर्नु ल, हुँदैन, हुँदैन त्यस्तो कुरा है। अगाडि बढ्नुपर्छ, अगाडि बढ्नुपर्छ। जहाँ लानुहुन्छ परमेश्वर त्यहाँ अगाडि बढेर जानु, त्यो ठाउँमा टेक्दै जानुपर्छ। नेहेमियाले अर्को हामी ठाउँ पढ्यो भने कि अन्तिम तिर हेर्दै होला, 4 अध्यायको हामीले हेऱ्यो होइन, 1 देखि 23 सम्म। त्यहाँनिर चाहिँ के भन्छ, नेहेमियाले टिम वर्क गर्दै गर्दा दुष्टबाट आएको योजनाहरू, भत्काउने योजनाहरू, बाधा दिने कामको निम्ति चाहिँ नेहेमियाले थुप्रै कामहरू त्यहाँ अरू कामहरू गर्नु परेको छ। हामीले हेऱ्यौँ भनेदेखि त्यो बाधा अडचनलाई चाहिँ हटाउनको निम्ति चाहिँ के के गरेछ भनेदेखि नि, म 10 पति अलिकति पढ्छु ल। तर यहूदाका मानिसहरूले भने, मजदुरहरूको बल घट्दै जाँदैछ, कसिङ्गरहरू थुप्रिँदै जाँदैछन्, हामी आफैले कहिले यो पर्खालको पुन:निर्माण गर्न सक्ने छैनौँ। अब हाम्रा विरोधीले भने, तिनीहरूले चाल पाउन वा देख्ने अघि नै हामी तिनीहरूमाथि जाइ लागेर तिनीहरूलाई मारिदिउँ र यस कामलाई खतम पारिदिउँ। तिनीहरूका बिचमा बस्ने यहुदीहरू सहरमा आएर तिनीहरूले हामीलाई धेरैपल्ट यसो भनेर चेतावनी दिए कि हाम्रा विरोधीहरू जहाँ बसे तापनि हरेक ठाउँबाट हामीलाई आक्रमण गर्ने भेला हुनेछ। यहाँनिर 10-11 तिर लेखेको छ नि, बल घट्दै जाँदैछ, निर्माणको काममा बल घट्दै जाँदैछ, ताकत घटिसक्यो, धेरै कुरा काम गर्दै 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 जाँदाखेरि हामी ताकत घट्छ हाम्रो है, थुप्रै कुरो घट्दै जान्छ, हाम्रो चाहिने सामग्री पनि घट्दै जान्छ, फाइनेन्सियल पनि लुज हुँदै जान्छ। त्योभन्दा अझै अर्को कुरो हेर्ने कि हामीले गर्ने हाम्रो ताकत जोस पनि घट्दै जान्छ। तर त्यति बेला चाहिँ है नेहेमियाले त्यो मानिसलाई के भने एकदमै जोसपूर्ण कुराहरू है दिएको छ, होसियारी गराएको छ। आउँछ यस्तो कुराहरू, बडा होसियारी साथ अगाडि बढ्नुपर्छ। नेहेमिया यस्तो खालको लिडर उत्पन्न गराइदिनु परमेश्वर त्यहाँनिर कि बिचैमा त्यो कामलाई छोडेर चाहिँ लथालिङ्ग पार्न दिनु भएन है परमेश्वरले। नेहेमियाद्वारा भएर चाहिँ है त्यो काम चाहिँ नेपालीको शब्दमा चाहिँ फत्ते गरेर छाडिदिएको है, सकेरै छाडिदिनु, एकदम कम्प्लिट गरेर छाडिदिने काम नेहेमियाद्वारा परमेश्वरले गर्नुभयो। आयो बिचमा थुप्रै बाधाहरू। यहाँ भनेको छ त्यो मानिसहरू चाहिँ दल दलमा परिणत भएको मानिसहरूले चाहिँ काम गर्दाखेरि चाहिँ जतिको जोस, बल, ताकत, फाइनेन्सियल जेसुकै घटे पनि अब नसकिन्छ चाहिँ छोड्नुहुन्न भन्ने कुरो चाहिँ उनीहरूलाई थाहा थियो। त्यसले गर्दा चाहिँ उनीहरूले आफूलाई भएको मानिसहरूमा चाहिँ थुप्रो ठाउँमा परिणत गरेर चाहिँ कसैले हतियार भिरेर, कसैले भाला भिरेर है, कसैले सेक्युरिटी बस्ने काम गरेर, कसैले अगाडि पछाडि दाहिने देब्रे सबै दरवाजातिर कहाँ कहाँ हुन्छ गेटतिर बसेर भए पनि त्यो बाधा ल्याउने कुरालाई सुरक्षा दिएर चाहिँ कामलाई चाहिँ अगाडि बढाएर है सक्सेस गर्न निम्ति अगाडि बढिराखेको छ। यहाँनिर 21 पद पढौँ। यसरी हामीले हाम्रो काम जारी राख्यौँ। सूर्योदयदेखि सूर्यास्तसम्म आधा मानिसहरू भाला लिएर बसे। मैले मानिसलाई यसो पनि भनेको थिएँ, हाम्रा निम्ति राति रक्षा गर्ने र दिनमा काम गर्ने दलको हरेक मानिस र त्यसको नोकरले रात यरूशलेममा नै बिताओस्। यसरी हरेकले दाहिने हात आफ्नो हतियारमा राखेर काम गर्यो। औ मैले मेरा कुटुम्बका मेरा अधीनमा भएका मानिसहरूले मेरा अङ्गरक्षकहरूले आफ्नो लुगा फुकालेनौ। लुगा नफुकाले काममा खटिने कोही छ अहिलेको दिनमा? म केही भन्दाखेरि भाइलाई नै सजिलो लाग्छ। थुप्देन भाइलाई उदाहरण दिने कुराहरू। थुप्देन भाइ ड्युटीमा जाँदा सुटबुट लाएर जानुहुन्छ है, घरमा आएर त्यतिकै सुत्नुहुन्छ? हुन्न नि, तपाईँ लुगा फुकाल्नुहुन्छ, अर्को घरमा बस्ने लुगा लाउनुहुन्छ। कोही पनि भाइलाई एउटा इक्जाम्पल मात्रै भनेको। अनि यहाँनिर चाहिँ अङ्गरक्षकहरूले लुगाधरि खोलेन अरे। दिनरात आज लाए लुगा, अब राम्रोसँग भन्नुहुन्छ लुगा के अरे मैला भएर भाँच्यो पनि होला, तर किन चाहिँ त्यसो गर्यो भन्दाखेरि चाहिँ नि शत्रुहरूको आक्रमणले गर्दा हाम्रो काम परमेश्वरको काममा बाधा आइपर्ने शैतानको दुष्ट चालहरूको कारणले गर्दा त्यसमाथि ओभरकम गर्ने, आक्रमण गर्ने शक्तिशाली मानिसहरूको खाँचोले गर्दा चाहिँ अङ्गरक्षकहरूले चाहिँ लुगाधरि खोलेन अरे, रातभरि कुरेर बस्यो दुष्टको आक्रमणको निम्ति। आफ्नो युनिफर्म पनि खोलेन, बसिरह्यो। अङ्गरक्षक कसैले काम गरिरहेछ, त्यो काम गर्ने छेउमा कोही न कोही अङ्गरक्षक बसेर बसेर है ड्युटी गरिरह्यो रातभरि। लुगा पनि जबसम्म काम सिद्धिएन तबसम्म उनीहरूले अङ्गरक्षकहरूले लुगा पनि खोलेन भनेर चाहिँ 23 आखिरी पदमा हामी पाउँछौँ। भनेपछि कति चाहिँ खट्यो होला है, कति चाहिँ खट्यो त्यो टिम वर्कमा गर्ने मानिसहरूले। नहेम्याहले गरेको प्रार्थनाको उत्तर अनुसार त्यो काम सफलता पाउनको निम्ति टिम वर्कले पनि कति चाहिँ सहयोग गरेको कुराहरू यहाँ थाहा पाउँछौँ। नहेम्याह एउटा लिडर आफैले त्यो कामलाई निर्माण गर्ने कार्यलाई एक्लैले सक्दैन थियो, अनि सबै मण्डली भएर त्यो काम गरेकोले गर्दा चाहिँ हामी सबैले लुगा खोली नखोली भए पनि त्यो कामलाई चाहिँ अगाडि बढाएर लगेर चाहिँ परमेश्वरले दिनुभएको दर्शनलाई पुरा गरी छाड्नुपर्छ। र नहेम्याहलाई जुन प्रकारले परमेश्वरले दिनुभयो नि दर्शन, त्यो दर्शन चाहिँ मामुली थिएन, चुनौतीपूर्ण दर्शन थियो। भत्केको ठाउँलाई पुनर्निर्माण गर्नु भन्ने कुरो चाहिँ नयाँ बनाउनु सजिलो पर्छ होला है बरु, तर भत्किसकेको ठाउँलाई फेरि त्यस्तै बनाउनु निकै गाह्रो पर्छ है। तपाईँ हामीलाई परमेश्वरले अनन्त जीवनको निम्ति चुन्नुभयो। यो अनन्त जीवन चाहिँ बिचमा गएर ध्वंस भयो भनेदेखि, रुइन्स बस्यो भनेदेखि शैतान रमाउँछ। अनि त्यो रुइन्स भएको ठाउँलाई, भग्नावशेष भएको ठाउँलाई चाहिँ कुनै परमेश्वरको जन आएर चाहिँ त्यसलाई चाहिँ रिबिल्ड गर्ने काम, फेरि त्यसलाई बनाउने काम, त्यो आत्मामा त्यो व्यक्तिलाई फर्काइ ल्याउने काम निकै गाह्रो पर्छ, निकै गाह्रो पर्छ। तर गाह्रो पऱ्यो भनेर छोड्ने होइन, बिचमा त्यसलाई पसारिदिने होइन, त्यसलाई लतार्ने होइन, तर सक्सेस गर्नुपर्छ। परमेश्वर तपाईँ र मलाई त्यही कामको निम्ति नै, रिबिल्डको निम्ति नै चुन्नुभएको, रिकन्स्ट्रक्सनको निम्ति नै तपाईँलाई मलाई चाहिँ यो ठाउँमा भेला गर्नुभएको हो। कुनै व्यक्ति ब्याकस्लाइड भएको व्यक्तिलाई रिबिल्ड गर्ने काम, कुनै आमा, कुनै दिदीबहिनी, कुनै दाजुभाइलाई कन्स्ट्रक्सन गर्ने काम, रिबिल्ड गर्ने काम, फेरि त्यसलाई आत्मामा फर्काइ ल्याउने काम, रिबिल्ड गर्ने काम परमेश्वर तपाईँ र मलाई दिनुभएको बोझ दर्शन नहेम्याहलाई दिएको जस्तै खुबै होसियारी साथ दुष्टको आक्रमणलाई झेलेर, हतियार आत्माको हतियार भिरेर, मुक्तिको टोप लाएर, सुसमाचारको जुत्ता लाएर भन्ने लेख्छ है वचनमा। त्यस्तै तरिकाले हामी रिबिल्ड गर्ने काम, कन्स्ट्रक्सन गर्ने काम हामीले गर्नुपर्छ। र परमेश्वरले यसरी चाहिँ हामीलाई, तपाईँ र मलाई दिनुभएको महत्त्वपूर्ण जिम्मेवारी चाहिँ हामीले सुरु गरेर अन्त्याउन अति नै खाँचो छ। बिचमा छोड्यो भने हाम्रो चाहिँ डरलाग्दो परिणाम हुन्छ है। त्यसरी वचन आउँदा है, सेनाहरूका परमप्रभु हाम्रो साथमा छन्, विजय हाम्रो हुनेछ उहाँकै कारण। यसरी कुनै व्यक्तिले परमेश्वरको निम्ति एउटा बनाएको सानो स्तुति। र परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, नहेम्याहको साथमा हुनुभयो, तपाईँ मेरो साथमा हुनुहुन्छ। त्यसकारण त्यो रिबिल्ड गर्ने काम, कसैलाई फेरि पनि भत्किएकोलाई बनाउने काम, तयारी पार्ने काम, फेरि पनि आत्मामा फर्काएर हट्टाकट्टा गर्ने काम तपाईँ र मलाई परमेश्वरले जिम्मेवारी दिनुभएको छ। प्रार्थनासहित, बोझसहित, योजनासहित हामीले यसलाई पुरा गऱ्यौँ भने अवश्य परमेश्वर हुनेछ।